यति ठुलो सङ्ख्यामा हर्क साम्पाङको समर्थकहरूले हर्क साम्पाङको पक्षमा जुलुस गर्दै गर्दाखेरि पनि यहाँनिर ठुलो मिडियाहरू कुनै पनि आएको देख्दिनँ म।
नेपाली हो, हामी पनि नेपाली हो, सबैजना आफ्नो आवाज उठाएर गरौँ न। तर अहिलेको स्टेट हेर्दा त देश डुब्नै आँटेको छ नि त। अहिले हामी सबैजना मिलेर चाहिँ देश बनाउनुतिर लागौँ भनेर।
यो चाहिँ के भने त्यो जेनजीको भाइ बहिनीको विद्यार्थीको भित्र चाहिँ मुद्दामा चाहिँ यिनीहरू अरू अरू दलाल भ्रष्टाचारीहरू देश विरोधीहरू चाहिँ यो प्रवेश गरेर चाहिँ अवसरवादीहरूले चाहिँ यो सिंहदरबार जलाएको। आखिरमा नाम कसको आयो? जेनजीको आयो।
सबैभन्दा सर्वदलीय फाइनल डिसिजन उहाँहरूको चाहना हो।
अहिले चाहिँ हर्क साम्पाङ समर्थक समूहको लिस्ट लिइरहनु भएको छ, यहाँ सरले बनाइरहनु भएको छ।
विचार गर्नुहोस् भने नि यदि कोही हर्क साम्पाङ विरुद्ध जाँदैछ भने सम्झिनुहोस्, त्यो 100% पार्टीको मान्छे हो।
ज्यादा हुनुहुन्छ। सम्पूर्णमा सेवा रोक। अहिले चाहिँ हामी काठमाडौँ स्थित नेपाली सेनाको कार्यालय जङ्गी अड्डामा आएका छौँ। यहाँनिर विभिन्न समूहहरूको आफ्नै तर्क रहेको छ, कसलाई कार्यकारी 6 महिनाको लागि दिने भनेर। तर मैले हर्क साम्पाङजीको टिमलाई चाहिँ भेटेको छैन।
म पऱ्यो भने मलाई पनि हान्नुहोस्। नाम पवन खड्का, उमेर 27 वर्ष, म हो। दीपचन्द्र सिंह तराईको साथी हुनुहुन्थ्यो, सब ठाउँलाई इन्भल्भ गर्नुपर्छ किनकि तराईको साथीहरूले पनि ज्यान गुमाउनु भएको छ। दीपचन्द्र सिंह उमेर 23 वर्ष। निर्मल रायमाझी, नाम सर्च गर्नु होला है, तपाईँहरूलाई डाउट लाग्छ भने अहिले नै। उमेर 23 वर्ष। प्रदीप भट्टराई उमेर 27 वर्ष। शरद भण्डारी उमेर 22 वर्ष। सबको सर्च गर्नु, एकजना पनि नछुटोस्। हामीभित्र पनि एउटा पनि फोहोर हात भएको मान्छे नहोस्, अलिकति पनि दाग लागेको मान्छे पनि चाहिएन है हामीलाई। अनि पिता अधिकारी हुनुहुन्छ, महिलाहरूलाई प्रतिनिधित्व गर्ने, उमेर 19 वर्ष। तपाईँको इच्छा के भन्नुहोस्, त्यो पनि राखौँ न।
मैले भिडियो बनाउने भन्दा पनि फेसबुकमा लाइभ आउन खोजिरहेको थिएँ, तर मेरो मिलेन, खोइ के भएर हो। अस्ति प्रोटेस्टको दिनबाट मेरो लाइभ गर्नु मिलिरहेको छैन, इभन भिपिएन कनेक्ट गर्दा पनि। यहाँ विभिन्न समूहहरू आफ्नै तर्क राखेर बस्नुभएको छ। यता पनि एउटा समूह हुनुहुन्छ, उहाँहरू पनि जेनजी टिमै हुनुहुन्छ।
एउटा कुरा क्लियर हामी राई होइन, राई पनि त्यस्तो खालको कुरा गर्दैन। जो राम्रो काम गर्छ त्यसले बनाउने हो।
बाहिर चेकिङ एकदमै टाइट भएको कारणले गर्दा मेबी हिजो जो उपस्थित हुनुभएको थियो हर्क साम्पाङजीको समर्थनमा, त्यति धेरै समर्थकहरू मैले अहिले भेटिनँ। छाटपुट छुटिएको मात्र देखिरहेको छु मैले, छुटिएर अलग अलग हुनुभएको छ। यता पनि एक किसिमको बहस भइरहेछ। अहिलेसम्म चाहिँ वार्ताको लागि भित्र कोही पनि गएको छैन भन्ने कुरा सुन्नमा आएको छ। त कसैले चाहिँ दुर्गा प्रसाईजी भित्र हुनुहुन्छ भनेर पनि भनिरहेको छ।
त्यो चाहिँ हामीलाई थाहा भएन। तलबाट हामीलाई यो साइड पठाइदिनु भयो सुरक्षाकर्मीहरूले। त्यही भएर भित्र को को हुनुहुन्छ, के सहमति गर्नुहुँदैछ, त्यो कुनै पनि जानकारी बाहिर यतिखेर हामीमा छैन।
होइन, गलत पनि भएको छैन। मैले भन्छु हजुर पनि नेपाली हो, हामी पनि नेपाली हो, सबैजना आफ्नो आवाज उठाएर गरौँ न। तर अहिलेको स्टेट हेर्दा त देश डुब्नै आँटेको छ नि त। अहिले हामी सबैजना मिलेर चाहिँ देश बनाउनुतिर लागौँ भनेर भनेको।
त्यही त बनाउने भनेको त अब जति ढिला गर्यो त्यति नकारात्मक फैलिँदै जान्छ है।
हो, त्यति नकारात्मक। हजुर
त्यो कारणले गर्दाखेरि बाहिरी मिडियामा पनि धेरै हल्ला भइसक्यो होइन, भारतले हस्तक्षेप गर्ने, अब एउटा बिहारको सिएमले सुद्धा अनावश्यक रूपमा अब हटाउनु पर्यो भन्ने जस्तो कुरा आइरहेछ।
हजुर हजुर हजुर
तपाईँहरूले जति ढिलो गर्यो त्यति नराम्रो होइन र?
हो, त्यति ढिलो जति ढिलो गरे त्यति नराम्रो हो। त्यही भएर हामी चाचारो गरौँ भन्ने कुरा। आज दाइ मेरो यति दुःख दुःख गर्दै यता आएको छु, देश बनाऊँ भनेर त हो नि। सबैजना मिलौँ, सबै नेपाली एकजुट हौँ न है, त्यही भन्न खोजेको। हस् दाइ, जय नेपाल।
यहाँबाट सुरक्षाकर्मीहरूले हामीलाई अलिकति अगाडि पुस गरिरहनु भएको छ। यहाँ चाहिँ राजा चाहिन्छ र चाहिँदैन भन्ने बहस भइरहेको छ।
म जेनजी भनेर थर्काउने कस्तो अचम्म के, म जेनजी हो भन्छ, ल ठिक छ हामी समर्थक राजा ल्याउनु पर्छ अरे जेनजीले, अनि यो पनि हो।
उहाँलाई चाहिँ राजा चाहिएको, उहाँलाई चाहिँ राजा चाहिएको।
जेनजीलाई के छ के होइन, यहाँ कता साथीहरू तिनजना बिहार के।
ए ए हजुर, यहाँ मैले बौद्धिक बहस चाहिँ कसैको पनि देखिनँ कि, सबैको आफ्नै तर्क मात्रै छ।
जेएनजी भाइ बहिनीको चाहिँ मुद्दा इस्यु थिएन। यो चाहिँ के भने त्यो जेएनजीको भाइ बहिनीको विद्यार्थीको भित्र चाहिँ मुद्दामा चाहिँ यिनीहरू अरू अरू दलाल भ्रष्टाचारीहरू देश विरोधीहरू चाहिँ यो प्रवेश गरेर चाहिँ अवसरवादीहरूले चाहिँ यो सिंहदरबार चलाएको। आखिरमा नाम कसको आयो? जेएनजीको आयो। भनेपछि जेएनजीलाई चाहिँ नेपालबाट पनि लखन्ने त यो षड्यन्त्र यो अहिले पनि जीवित रहेछ नि त। यो दानव पार्टीहरू, भ्रष्टाचार पार्टीहरूको युवाहरू विद्यार्थीको नाममा चाहिँ हो, यस्तालाई चाहिँ हामीले पहिचान गरेर यसलाई लखन्ने दिन आइसक्यो। आज यस्तो कति हामीलाई लाज लाग्छ, यत्रो 19 जना 20 जना 30 जनाले चाहिँ आफ्नो प्राण दिएर चाहिँ यो व्यवस्थालाई फाल्यो भने यो सरकारको अन्त्य गर्यो। यसको नेतृत्व गर्ने चाहिँ हामीले किन जेएनजी विद्यार्थीबाट चाहिँ एउटा लिडर पाएन त? के हाम्रो जेएनजीको विद्यार्थीमा के यो सरकार चलाउने हैसियत छैन? जब 15 वर्षदेखि 28 वर्षकोले यो भ्रष्टाचार सरकारलाई अन्त्य गर्नु सक्छ भने हाम्रो जेएनजीको विद्यार्थीले पनि त नेतृत्व लिन्छु भनेर सबैले सहमति किन गरेन? किन लिडर बनाएन? जस्तै राजाको पालामा पनि ज्ञानेन्द्र शाह पनि पहिला नाबालकमा पनि राजगद्दीमा राजा नभएको बेलामा उसलाई नाबालकमा विराजमान गरेर उसलाई चाहिँ देश चलायो नि त। त्यसरी नै जेएनजीको विद्यार्थीहरूले पनि कम उमेरकै होस् त्यो विद्यार्थीलाई एउटा लिडर बनाएर चाहिँ प्रधान सेनापतिको चाहिँ यो जङ्गी अड्डामा चाहिँ पेस गर्नुपर्ने कर्तव्य थियो कि थिएन? आज यो ढिलाइ सृष्टिले गर्दाखेरि आज जेएनजीबाट चाहिँ भाइ बहिनीले शहीद प्राप्त गरेको उनीहरूको आत्मालाई कति ठेस पुगेको छ हेर्नुहोस् त। आज तपाईँको नजरमा आफै विचार गर्नुहोस्, अब जेएनजी विद्यार्थीको आन्दोलनको नायक को? अब यसलाई खोज्दाखेरि वर्ष दिन लाग्ला, यसरी चल्छ? तपाईँ भन्नुहोस् न। आज चौथो अङ्कको मिडियाले त्यो आन्दोलनमा 4-5 जनाले त गोली खाएको छ नि त, के को लागि खाएको? यो करप्सन खत्तम होस्, यो पुराना दलका भ्रष्ट नेताहरूलाई चाहिँ हामीले चाहिँ लखाउनु सकौँ र नयाँ व्यवस्था ल्याउनु सकौँ। अहिलेको जेनेरेसन युवा शक्तिहरूबाट विद्यार्थीबाट नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ हामी चुन्नु सकौँ। देशलाई त सही दिशातिर हाँक्ने क्यापेसिटी त पढे लेखेको भाइ बहिनीहरूमा थियो नि त, त्यो आज किन एकजुट भएर आउनु सकेन हो? मलाई दुःख लाग्छ। म अभियन्ता गणेश बज्राचार्य। आज हेर्नुहोस् त, त्यो भाइ बहिनीको आन्दोलनमा चाहिँ जेन्युनको आन्दोलनमा चाहिँ साथ दिनु त म पनि गएको नि, के को लागि गएको? हामी नेता बन्नु लागि गएको होइन, हामी त्यो भाइहरू बहिनीले सही मुद्दा उठाएको हुनाले हामीले उहाँलाई सपोर्ट गरेको। आज त्यसको के फाइदा भयो त? आज यस्तो अर्कै पार्टीका दलका नेताहरू यस्ता दलालहरू यो विद्यार्थीको खोल ओढेर आएर जेएनयु भनेर चाहिँ आज जेएनजीको मुद्दालाई ध्वस्त पार्ने काम भइरहेछ। अब तपाईँ हामीले कसरी यसलाई सही दिशामातिर लाने? अब त झन् गम्भीर भइरहेछ, सङ्कटमा आइरहेछ देश। अब यसबाट पार कसरी लगाउने? अब जेएनजीको विद्यार्थीको मात्रै होइन, सारा नेपाली जनताहरू एक ठाउँमा आएर चाहिँ एक स्वरमा चाहिँ सही नेतृत्वलाई चाहिँ हामी ठाउँमा पुऱ्याउँ। यो नेपाली प्रत्येक नेपालीको दायित्व हो, कर्तव्य हो। हस् त, धन्यवाद।
यहाँ नारा लगाउनु स्टार्ट गरिसक्नु भएको छ केही युवा समूहहरूले।
जेनजी थाहा चुप्लाएर बस्यो भने कसैले पनि नसोचे हुन्छ देशभरि। 1477 जिल्लाको जेनजी अझै पनि जिउँदैछ र जीवित छ। भोलि अब चुप घरमा यही रोडमा
मलाई त्यहाँ चाहिँ कुनै तार्किक कुरा लागेर युवाहरू खालि आक्रोश मात्रै व्यक्त गरिरहनु भएको छ। यहाँ उपस्थित जति पनि मान्छेहरू छ सबैले प्राय राजा चाहिँ आउनु हुँदैन र सुशीला कार्की बन्नु हुँदैन भन्ने नै ज्यादा मत देखिराखिएको छ। दुई चारजना हुनुहुन्छ राजा चाहिन्छ भन्ने र दुई चारजना सुशीला जीलाई समर्थन गर्नुहुँदैछ भने बाँकी जेनजी पुस्ताबाट नै आउनुपर्छ, तर को आउनुपर्छ भनेर चाहिँ उहाँहरूले पनि खुलस्त रूपमा भन्न सक्नुभएको छैन। यहाँनिर युवाहरूको फरक फरक मत छ, इभन जेनजीहरूको पनि समूहहरू विभाजित हुनुहुन्छ। मैले भर्खरै हर्क साम्पाङजीको टिमसँग कन्ट्याक्ट गरेको थिएँ। उहाँहरूलाई सवारी साधनमा आज आउन नदिएको कारणले उहाँहरू हिँड्दै आउनुहुँदैछ भनेर मैले जानकारी पाएँ। हर्क साम्पाङको एउटा समर्थक समूह यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूले साम्पाङजीको पक्षमा नारा लगाइरहनु भएको छ भने अन्य टोलीहरू पनि अहिले थपिने क्रम जारी छ।
के लाग्छ भने नि सुन्नु है, हर्क साम्पाङलाई विरोध गर्ने देशद्रोही हो मेरो विचारमा।
यहाँ हर्क साम्पाङको पक्षमा समर्थकहरू भेलिने क्रम जारी छ। अहिले हर्क साम्पाङले किन भन्दाखेरि यो परिस्थितिमा हर्क साम्पाङ मात्र एउटा यस्तो नेता हो जसले चाहिँ यहाँनिर भएको सम्पूर्ण समुदाय, भाषा, धर्म, संस्कार, संस्कृतिलाई अहिलेको परिस्थितिमा हर्क साम्पाङले किन भन्दाखेरि नेपालमा विभिन्न समुदाय हामी बसोबास गर्छौँ, ती समुदायको छुट्टै किसिमको हाम्रो भाषाहरू छ, संस्कार संस्कृतिहरू छ। ती सबैलाई समेटेर एउटै दर्जामा राखेर लान सक्ने एउटा कोही व्यक्ति हुनुहुन्छ भने ती हर्क साम्पाङजी हो। र भ्रष्टाचार विरुद्ध निरन्तर रूपमा लागि पर्नुभएको उहाँ 10 वर्षभन्दा पनि धेरै समय भएर उहाँले जब नेपालको चाहिँ धरानको चाहिँ मेयरमा निर्वाचित हुनुभयो, त्यहाँबाट उहाँले धरानमा कुनै पनि किसिमको भ्रष्टाचार हुन दिनुभएको छैन। यदि हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्नुभयो भने देशबाट भ्रष्टाचारको जरैबाट उखालेर निर्मूल पार्न सक्नुहुनेछ। र तेस्रो कुरा, यो जति पनि विध्वंसहरू भएको छ 2 दिनको आन्दोलनमा, यो जनआन्दोलनमा, त्यसलाई विदेशी ऋण नलिकन यहाँ देशका युवाहरूलाई श्रमदान मार्फत बनाउन सक्ने एक नेता कोही छ भने त्यो पनि हर्क साम्पाङजी नै हो।
त्यही भएको कारणले गर्दाखेरि हामीले हर्क साम्पाङलाई समर्थन गर्नुपर्छ र उहाँ एक निडर व्यक्ति पनि हो। उहाँ कुनै पनि वैदेशिक हस्तक्षेपहरूबाट झुक्नुहुने छैन। साथै यदि हर्क साम्पाङजी देशको प्रधानमन्त्री बन्नुभयो भने उहाँले देशमा विभिन्न किसिमका कल कारखानाहरूदेखि लिएर हरेक कुरा खोलेर देशमै रोजगार बन्न सक्ने वातावरण बनाउनु हुनेछ र दिगो विकास र सुशासन चाहिएमा पनि हर्क साम्पाङलाई नै उपयुक्त पात्र हो अहिलेको कन्डिसनमा। र यहाँ ठुलो सङ्ख्यामा हर्क साम्पाङको समर्थकहरू भेला भइरहेको छ। अब म पनि केही बेरमा मेरो क्यामेरा बन्द गर्नेछु। म खास फेसबुकमा लाइभ आउनु खोजिरहेको थिएँ, यो लाइभ गर्नु मिलेन मैले। उहाँ अछामबाट आउनुभएको युवाहरू पनि, जेन्जीहरू पनि हुनुहुन्छ साम्पाङजीलाई समर्थन गर्ने। भने यहाँनिर विभिन्न समूहहरू डिभाइड हुनुभएको छ यो साइड। यो सबै समूह भन्दाखेरि साम्पाङजीलाई समर्थन गर्ने समर्थकहरू
तपाईँहरूले एउटा कुरा त्यहाँ विचार गर्नुहोस् भन्यो नि, यदि कोही हर्क साम्पाङ विरुद्ध जाँदैछ भने सम्झिनुहोस्, त्यो 100% पार्टीको मान्छे हो।
ज्यादा हुनुहुन्छ।
सबैभन्दा सर्वदलीय फाइनल डिसिजन उहाँहरूको चाहना हो।
अहिले चाहिँ हर्क साम्पाङ समर्थक समूहको लिस्ट लिइरहनु भएको छ, यहाँ सरले बनाइरहनु भएको छ। लगभग 53 पुगिसकेको छ भने अहिले अन्य मान्छेहरू पनि थपिने क्रम जारी छ।
साथीहरू एउटा प्रश्न गर्नुहोस् कि यहाँनिर हुँदैन भन्ने कुराहरू कुलमानको हर्कको कुरा आउँदैछ, तर किन हुँदैन त? किन हुँदैन प्रश्न गर्नुहोस्, किन हुँदैन कारण देखाओस्। हुँदैन किन कारण, के कारण छ त? त्योभन्दा विकल्पमा अरू कोही छ? कोही छ त्यस्तो व्यक्ति कोही छ?
आफै उठ्नलाई क्यान्डिडेट उठ्ने हो।
ल भन्नुहोस्, आधार देखाउनुहोस्, आधार देखाउनुहोस्, ल आधार देखाउनुहोस्, आधार देखाउनुहोस्।
आफै उठ्नलाई त अब 6 महिना पछाडि निर्वाचन हुन्छ, अनि उठ्नुहोस् सबैजना, हामी जो पनि उठ्न सक्छौँ, हाम्रो क्षमता अनुसारले उठौँ न। प्रधानमन्त्री हुनलाई ल लेभलको पढाइ हुनु पर्यो नि, क्षमता योग्यता हुनु पर्यो नि।
त्यतिकै हचको भरमा हुँदैन भनेर हुन्छ? हचको भरमा हुँदैन भनेर हुन्छ?
काम गर्ने मान्छेलाई काम गर्न दिनु पर्दैन, काम गर्ने मान्छेलाई अपर्च्युनिटी दिनु पर्दैन, छाती फुलाएर आएको मान्छेलाई काम गर्न दिनु पर्दैन।
देशको जेनजीले त्यतिकै आन्दोलन गरेर भ्रष्टाचार विरुद्धको आन्दोलन गरेको, देश विकासको लागि आन्दोलन गरेको हो भन्दै गर्दाखेरि को हुनुहुन्छ त यो देशको अहिले जो चाहिँ व्यक्ति प्रमुख रूपमा होइन अगाडि बढ्नु भएको छ, त्यो
को हुनुहुन्छ हर्क साम्पाङ?
भने
व्यक्तिलाई चाहिँ नछानेर त्योभन्दा उपरान्त छान्ने भनेको कारण के त?
लेखाउनु भयो काकु मेरो भयो गर्नु नि त त्यहाँ।
कारण के? त्यतिकै हुन्छ?
ल
पहिला पुर्याउन टिम।
त्यत्रोजना हर्कमा यति नै हो।
ल ब्रो, लगभग 100 जनाको आसपासको नाम टिपाएर कोही पानी लिन जानुभएको छ भने अन्य व्यक्तिहरू यहीँ हुनुहुन्छ। ती सबैजना हर्क साम्पाङजीको समर्थक हो। तपाईँहरूले भने जस्तो एउटा समुदायले मात्रै चाहेको होइन हर्क साम्पाङ। यहाँ हेर्नुहोस् तपाईँहरूले, सम्पूर्ण नेपालले चाहेको हो हर्क साम्पाङलाई।
चाहँदैन, दुईटा चाहिँ हाम्रो राम्रो छ नि, हर्क या बालेन, बालेन र दुईटामा छानौँ न, हामी समर्थन गर्छौँ हर्कलाई पनि बालेनलाई पनि, बालेनलाई पनि समर्थन गरेको।
यो चाहिँ नेपाल आर्मीको हेडक्वार्टर जङ्गी अड्डाको गेट छेउमा हर्क साम्पाङको पक्षमा अहिले नाराहरू लागिरहेको छ। स्वयं हर्क साम्पाङको टिम भने आउन बाँकी नै छ, उहाँहरू आज बाइवक आउनुहुँदैछ। सुरक्षा एकदमै टाइट गर्नुभएको छ, धेरैजना हिँड्नु पाइरहेको छैन। त्यही भएको कारणले गर्दाखेरि पनि आज बाइवक आइरहनु भएको छ उहाँहरू र केही ढिला हुने भयो भनेर उहाँको टिमको एकजना मेम्बरले भन्नुभएको थियो। मैले अघि कल गर्दाखेरि हामी लगभग आधा घन्टामा आइपुग्छु भन्नुहुँदै थियो। र ठुलो सङ्ख्यामा हर्क साम्पाङको समर्थकहरूले हर्क साम्पाङको पक्षमा जुलुस गर्दै गर्दाखेरि पनि यहाँनिर ठुलो मिडियाहरू कुनै पनि आएको देख्दैनौँ। ठुलो मिडियाहरू भने पर साइडतिर देख्न सक्छौँ हामी। ठुलो मिडियाहरूले हर्क साम्पाङजीको अभियानलाई कभरेज गर्नु पहिला पनि चाहन्थेन र अहिले पनि चाहनु भएको छैन, हामी देख्न सक्छौँ।
सबैजनाले बसेर एक ठाउँमा सरसल्लाह गर्नु पर्यो।
जो आउँछ उसलाई सपोर्ट गर्ने हो नि त। हामी चलाउँछौँ भन्ने उनीहरूले हामीहरूभन्दा धेरै थाहा छ।
अहिले लगभग 4, 4:30 भएको छ। अब हामी घर जान्छौँ। आज पनि लगभग लगभग कसलाई बनाउने कसलाई चयन गर्ने भन्ने कुरा फिक्स भएको छैन, तर अब यति नै हो आज हुने। हामी फेरि भोलि आउँछौँ।